विश्वकप फुटबलको सबैभन्दा प्रतीक्षित खेल हो स्पेन भर्सेस पोर्चुगल। 6 महिना अघि विश्वकपको तालिका सार्वजनिक भएसँगै यो खेलको चर्चा विश्वभर चुलियो। यी दुई छिमेकी मुलुक युरोपेली फुटबलका महारथी राष्ट्र समेत हुन्। स्पेन पूर्व विश्व विजेता राष्ट्र हो भने पोर्चुगल वर्तमान युरोप विजेता राष्ट्र हो। धेरैले यो खेल स्पेनले जित्नेछ भनेर सहजै अनुमान लगाउन सक्लान्, तर अनुमान गरे जस्तो स्पेनलाई पोर्चुगल विरुद्ध यो खेल जित्न त्यति सहज पक्कै पनि छैन। त्यसमाथि विश्वकप सुरु हुनु एक दिन अघि स्पेनले आफ्ना प्रमुख प्रशिक्षक जुलेन लोपेतेगुईलाई बर्खास्त गरेपछि टोलीमा यसको मनोवैज्ञानिक असर परेको अनुमान लगाउन सकिन्छ। जुलेनले राष्ट्रिय टोली सम्हाले यता स्पेनले एक खेल पनि हारेको थिएन। विश्वकपको पूर्व सन्ध्यामा स्पेनकै क्लब रियल मड्रिडमा नयाँ प्रशिक्षक बन्ने खबर सार्वजनिक भएसँगै स्पेन फुटबल फेडरेसनले जुलेनलाई बर्खास्त गरेको हो। उनको स्थानमा विश्वकपभरिलाई फर्नान्डो हेइरोलाई प्रशिक्षक नियुक्त गरिएको छ। यता पोर्चुगलको टोलीलाई वान म्यान आर्मी माने त्यो स्पेनका लागि ठूलो भूल हुनेछ। युरो च्याम्पियन टोली उसका सुपरस्टार फरवार्ड क्रिस्टियानो रोनाल्डोको भरमा मात्रै छैन। Andre Silva, Bernardo Silva, William Carvalho जस्ता खेलाडी पोर्चुगलका मुख्य हतियार हुन सक्छन्। यी खेलाडीलाई 90 मिनटसम्म रोक्न सक्नु स्पेनका डिफेन्डरहरूलाई कम चुनौती छैन। यी दुई टोलीका खेलमा स्पेनिस लालिगाका धेरै कला कौशल देख्न पाइन्छ। स्पेन र पोर्चुगल टोलीका एक दर्जनभन्दा बढी खेलाडी लालिगाका प्रमुख क्लबबाट व्यावसायिक फुटबल खेल्ने गर्छन्। समूह बीमा स्पेन र पोर्चुगलसँगै मोरक्को र एसियाली राष्ट्र इरान रहेका छन्। निकै कठिन यो समूहबाट अन्तिम 16मा स्पेन र पोर्चुगल नै सहजैसँग जाने अनुमान लगाउन सकिन्छ। त्यसैले पनि स्पेन र पोर्चुगलले यो खेल जिते समूहमा पहिलो स्थान हासिल गर्न सक्ने पक्का छ। स्पेनका प्रमुख डिफेन्डर सर्जियो रामोस र जेरार्ड पिकेलाई रोनाल्डोलाई कसरी रोक्ने भन्ने कुराको राम्रो जानकारी छ। रामोस रोनाल्डोका रियल मड्रिडका पार्टनर हुन्। त्यस्तै पिके बार्सिलोनाका प्रमुख डिफेन्डर हुन्, जसले रोनाल्डोको रियल विरुद्ध 40 भन्दा बढी खेल खेलेका छन्। त्यसैले पनि यी दुई डिफेन्डर रोनाल्डोको बलियो र कमजोर पक्षबारे राम्रैसँग जानकार छन्। पोर्चुगलका प्रशिक्षक फर्नान्डो सान्चेज ट्याक्टिकली निकै राम्रा प्रशिक्षक मानिन्छन्। सान्चेजले नै पोर्चुगललाई सन् 2016 को युरोकपको फाइनलमा बलियो र दावेदार राष्ट्र फ्रान्स विरुद्ध जित दिलाएका थिए। उक्त खेलमा रोनाल्डो पहिलो हाफमै घाइते भई मैदान छाड्दा समेत सान्चेजले घरेलु टोली फ्रान्स विरुद्ध लडिरहन आफ्ना खेलाडीलाई प्रेरित गरिरहे। त्यसैको नतिजा स्वरूप पोर्चुगल युरोकपको च्याम्पियन राष्ट्र बनेको थियो। तर विश्वकप फुटबलमा भने पोर्चुगलको इतिहास त्यति सुखद छैन। पोर्चुगल अहिलेसम्म विश्वकपको फाइनलमा समेत पुग्न सकेको छैन। यस्तोमा अन्तिम विश्वकप खेलिरहेका रोनाल्डोमाथि निकै दबाब छ। स्पेन सुपरस्टार खेलाडीहरूले भरिएको टोली हो। स्पेनको मिडफिल्डमा जादुई प्रदर्शन गर्न सक्ने खेलाडीहरूको बाहुल्यता छ। Andres Iniesta, David Silva, Sergio Busquets, Thiago Alcantara जस्ता खेलाडी कुनै पनि बेला खेल आफ्नो पक्षमा पार्न सक्ने सामर्थ्य राख्छन्। स्पेनका गोलकिपर डेभिड the हेय पनि यो वर्ष उत्कृष्ट लयमा छन्। इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेडका यी गोलकिपर गत सिजनको प्रिमियर लिगमा उत्कृष्ट गोलरक्षक चुनिएका थिए। यसपटक स्पेनलाई विश्वकपमा राम्रो गर्नुपर्ने दबाब उत्तिकै छ। सन् 2014 को विश्वकपमा डिफेन्डिङ च्याम्पियनका हैसियतमा ब्राजिल पुगेको स्पेन पहिलो चरणबाटै लज्जास्पद हार बेहोर्दै घर फर्किएको थियो। उक्त प्रदर्शनलाई बिर्साउँदै स्पेन राम्रो गर्ने सुरमा रहेको छ। विश्वभर स्पेनलाई यो विश्वकपको दावेदार राष्ट्र मान्ने जमात पनि कम छैन। यी दुई टोलीको खेल नेपाली समयअनुसार शुक्रबार राति 11:45मा सोची सहरस्थित फिस्ट रङ्गशालामा सुरु हुनेछ।
Do like and subscribe Kendrabindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendrabindu. Keep loving and keep supporting. Thank you so much.